Welcome to my B Moto in-house studio. So guys, first of all, apologies है, म धेरै दिनको ग्याप पछि भिडियो बनाउँदैछु। There is a reason behind that, त्यो चाहिँ म पछि डिस्क्लोज गर्छु। So let's come to the point, होइन। आजको ब्लगमा के छ स्पेसल? स्पेसल मेरो लागि पनि, इनफ्याक्ट तपाईँहरूको लागि पनि हो। किन भन्दाखेरि आज मसँग छ म्याभिक एयर फ्लाइ मोर कम्बो। सानो history about DJI. DJI company actually Chinese company हो है। यसको हेड क्वार्टर चाहिँ सेन्जेनमा छ र DJI popularity के को लागि छ भन्दाखेरि यसले अनम्यान्ड एरियल भेहिकल UAV designs गर्छ र म्यानुफ्याक्चर पनि गर्छ। यो सेटअप भएको थियो 2006मा, फ्रेङ्क वङले बनाएको थियो चाइनामा। ओके, सो DJI तपाईँलाई थाहा नै छ, DJI camera, DJI camera stabilizer, DJI ड्रोनहरू, यो सबै के को लागि युज हुन्छ? एरियल फोटोग्राफी प्लस भिडियोग्राफीको लागि। सो DJIलाई मिनिङ चाइनिजमा के हो? दा ज्याङ इनोभेसन्स। सो दाको अर्थ हो बिग, ठुलो, होइन, र ज्याङको अर्थ हो बाउन्ड्रिज। सो यो एउटा एकदमै राम्रो चाइनिज फ्रेजबाट निस्केको हो, "Great ambitions has no boundaries." त DJI अर्थ के हो? Great ambitions has no boundaries. So Mavic क्याटेगोरीमा चारवटा ड्रोन छ, म्याभिक प्रो, म्याभिक एयर, म्याभिक 2 प्रो र म्याभिक 2 जुम। सो म आज चाहिँ DJI Spark Fly More Combo यसलाई चाहिँ अनबक्स गर्न गइरहेको छु। So please stay with me, होइन। यसको भित्र के के आइटमहरू पाउनुहुन्छ तपाईँहरूले र यसलाई कसरी तपाईँले फर्स्ट टाइम स्टार्ट गर्ने हो, कसरी युज गर्ने हो, यसको कन्फिगरेसन सेटअप्सहरू म सबै कुरो वान बाई वान भन्छु। So stay with me. So unbox गर्दैछु म स्पार्कलाई। ओके, प्लास्टिकलाई निकालिदिएँ मैले, राम्रो पेपर। ओके, सो तपाईँको अगाडि यो चाहिँ क्यारी ब्याग, ठिक छ। यसमा चाहिँ तपाईँको ड्रोन छ र यसमा चाहिँ एक्स्ट्रा ब्याट्री छ। सो वान बाई वान म ओपन गरेर देखाउँछु। म चाहिँ पहिला यो बक्सलाई निकालेर खाली गर्छु। ओके, सो म अहिले चाहिँ यसलाई अनबक्स गर्दैछु, ठिक छ। Let's say तपाईँको यो सोल्डर ब्याग हो, निस्की बाहिर निस्की। ओके, हेभी छ यार। I don't know यसको भित्र के छ, but I will show you guys. यो चाहिँ फोम ब्याग हो, फोम ब्याग छ यसको भित्र। र यो चाहिँ तपाईँको I guess battery छ यसको भित्र। एनिवे, यो बक्सलाई फालिदिनु पऱ्यो, काम छैन यसको। ओके, यसको भित्र तपाईँको पैसै पैसा रहेछ, सरी। यसको भित्र तपाईँको बुकलेट्सहरू हो। अब यत्रो बुक्स पढ्नु पर्दो रहेछ यार। एनिवे, सो यो remote control, battery charging, propeller guard, gaseous mode, ठिक छ। यो के दियो तपाईँको डिटेलहरू छ। प्लस यसमा फ्लाइ मोर कम्बो, स्पार्क डेक्लेरेसन्सहरू दिएको छ, कहाँ कहाँ कसरी कसरी चलाउने हो, युज गर्ने हो भनेर। र क्विक स्टार्ट गाइड दिएको छ यसमा, quick start guide. Okay, anyway, quick start guide म भन्छु तपाईँहरूलाई, यसलाई पनि फालिदिउँ। ओपन गर्नुभन्दा पहिला म सोल्डर ब्यागमा के छ त्यो देखाइदिन्छु। Let's open shoulder bag. चाहिँ तपाईँले वायर्सहरू, केबल्सहरू राख्न सक्नुहुन्छ। एनिवे, यो तपाईँको कन्ट्रोलर हो, ठिक छ। Let's open. यो हो तपाईँको कन्ट्रोलर, निस्किँदैछ बाहिर। ओके, एकदमै राम्रो तरिकाले सेभ गरेर राखेको, ठ्याक्कै यसको माथि कभर आउने तरिकाले। यो तपाईँको कन्ट्रोलर हो। ओके, यसको बारेमा भन्छु तपाईँलाई, give me second. यो हो तपाईँको चार्जर कनेक्टर। ओके, त्यसपछि यसमा चाहिँ तपाईँको यो केबल नै हो, ठिक छ। पुरानो स्टाइलको छ that, but still I believe यो सबैसँग हुन्छ। ओके, यो हो तपाईँको डक, यो हो चार्जिङ डक। यसमा एउटा, दुईवटा, तिनवटा, तिनवटा ब्याट्री एकैचोटि चार्ज हुन्छ। ओके, र चार्ज केले हुन्छ? वा, यो चाहिँ कनेक्टर हो। साइडमा यस्तो खासै केही छैन। ओके, साइडमा क्लियर छ, DJI लेखेको छ। Let's go back to these things. यसमा तपाईँको चाहिँ यो प्रोपेलर गार्ड भनेर दुईवटा प्रोपेलर गार्ड छ। यसमा पनि दुईवटा छ, that means total four propeller guard भयो तपाईँको। ओके, then तपाईँको चार्जरको लागि यो चार्जिङ कनेक्टर छ।
र यो योसँग चार्ज कनेक्ट गर्छ as usual, as normal. I am sure you guys are smart enough to understand, हैन? र अब यसपछि आउँछ तपाईको यो कन्ट्रोलर। र अब तपाईको यो कन्ट्रोलरको बारेमा भन्न चाहन्छु, हैन? तपाईको यो कन्ट्रोलरको लागि यो यसको एन्टेना हो। ओके, एन्टेना यसरी ओपन हुन्छ साइड फेसमा र यसलाई बन्द गर्ने बेलामा ठ्याक्क लगाउने, ठ्याक्क यति राम्रो तरिकाले कम्प्याक्ट बनाएको छ यो कि कुन कुरो कहाँ एडजस्ट हुन्छ, it's clearly mentioned, हैन? यो तपाईको एन्टेना ओपन भयो, यो तपाईको जोयस्टिक्स भयो, हैन? जोयस्टिक्स चलाउनको लागि। स्विच अन तपाईको होभरको लागि। यो चाहिँ तपाईको हेलिप्याड, एच लेखेको छ हेलिप्याड, that means यसले कहाँ ल्यान्ड हुने हो, it should be specified. तपाईले सेटिङ गर्न सक्नुहुन्छ। एच प्रेस गर्ने बित्तिकै जहाँ तपाईले यो ड्रोनलाई सेट गर्नु भएको छ ल्यान्ड हुने ठाउँ, यानि हेलिप्याड जतापट्टि ड्रोन ल्यान्ड हुन्छ त्यो त्यहाँ आएर अटोमेटिकली यो यति अटोमेटिकली आएर ल्यान्ड हुन्छ। Okay, anyway, mobile holder, DJI Spark combo Fly More. Okay, so यो चाहिँ एक्स्ट्रा प्रोपेलर छ, यसको भित्र दुईटा एक्स्ट्रा प्रोपेलर, यसको भित्र दुईटा एक्स्ट्रा प्रोपेलर दिएको छ तिनीहरूले। Then we have this one extra battery, एउटा ब्याट्री अझै यसैको भित्र हुन्छ। So 1 plus 1. Okay, I am taking this out. यो चाहिँ तपाईको सेन्सर्सको लागि हो, टु डाइरेक्सन्स क्यामेरा, यो साइड फेसको लागि, यो अप डाउनको लागि। Then यो तपाईको प्रोपेलरहरू छ, यो तपाईको ब्याट्री हो, ब्याट्री चाहिँ पछाडि पुल गरेर निस्किने हो। यो यहाँ क्यामेरा लागेको छ र यो सेन्सर्सको लागि हो। सो तपाईको यो चार्जिङको लागि यो र यो मेमोरी कार्डको लागि। Let's compare. यो तपाईको मोबाइल फोन हो, यो तपाईको drone. Let's see. Okay, this is the thickness, त्यति नै strong look. So that's the reason why यसको वेट 1.3 kg हो। It's early in the morning. म बिच साइडमा आएको छु just to test my skills, हैन? I'm not sure यता ड्रोन एलाउड छ कि नै, तर that's the reason why I'm here, because it's quiet and let's give a try. Already मैले कनेक्ट गरिसकेको छु। The only thing what I need to do is like just go for it, okay? So you can see my screen is all set, ready भइसकेको छ, रेडी टु गो। GPS पनि कनेक्ट भइसक्यो। Let's give a try. So यो मैले चाहिँ यसलाई लेफ्ट ह्यान्ड साइडमा बिच साइड देखाउँदैछु। होभरिङ मोडमा छ, जस्ट टु सी कस्तो राम्रो देख्दो रहेछ भनेर। आज क्लाइमेट पनि त्यति नै राम्रो छ। So this is view point, if you guys can see. मैले रोटेट गर्दैछु। 15 मिनटपछि यो फर्स्ट ब्याट्री सकियो। अब म सेकेन्ड ब्याट्री ट्राई गर्दैछु, हैन? प्रोपेलर गार्ड युज गरेको छैन, because propeller guard use गर्यो भने 10 मिनट्सको भिडियो मात्रै हुन्छ। बट राइट now मैले प्रोपेलर गार्ड निकालिदिएको छु, so that I can shoot as much as I want. Start गर्दैछु। डिस्कनेक्टेड भन्दैछ, बट यहाँ अलरेडी भित्र स्टार्ट भइसकेको छ। Now it's connected, ठिक छ। यसमा चाहिँ ग्रिन सिग्नल हुन्छ, अहिले स्टिल रेड छ, अहिले पनि रेड नै छ। Okay, now it's green. So यो चाहिँ उसको होम ल्यान्डिङ पोइन्ट हो, हैन? इन केस ब्याट्री सकियो भने डाइरेक्ट यहीँ आएर ल्यान्ड हुन्छ विदिन 10 सेकेन्ड्स। सो अब म टेक अफ लिन्छु। So guys, I am heading back to home र म अर्ली इन the morning नै फ्लाइट टेस्टको लागि आएको थिएँ, because अब यहाँ दुबईतिर एकदमै स्ट्रिक्ट छ, हैन, स्पेसली ड्रोन्स रिलेटेड थिङ, हैन? हुनाले चाहिँ अहिले लाइसेन्सको इस्युहरू पनि छ।
So that's the reason why I was so excited. मैले भने I should try this. म अलिक बिहानै आएँ and I was at a very weird place. एकदमै फोहोरै फोहोर थियो, but still I manage to do that. So first flight, test फ्लाइटको experience एकदमै राम्रो थियो and I got bit disconnection in my drone. अलि डिस्कनेक्ट भयो, त्यसको चाहिँ रिजन मलाई थाहा भएन, बट मैले पहिला पनि सुनेको थिएँ ड्रोन डिस्कनेक्ट हुन्छ, त्यसलाई चाहिँ एज पर the practice पछि मिलाउन सकिन्छ। So I am going back home र म त्यहाँ गएर चाहिँ अझै यसको फिचर्सहरूको स्टडी गर्ने हो र प्लस रेकर्डिङ कस्तो आएको छ, because मैले 2Gमा रेकर्ड गरिरहेको रहेछु एज अफ now र मैले भर्खरै थाहा पाएँ कि यसमा 4G, 5G, 8Gसम्म हुँदो रहेछ। बट अहिले फर्स्ट टेस्ट फ्लाइटको भिडियो पनि म डेफिनेटली तपाईँहरूसँग सेयर गर्छु and just let you know.